अब धेरैजनालाई त पचेको छैन। अब हाम्रो बालेन सरकार होइन, अब आउनुभएको छ रोडहरूमा अनि प्रोटेस्ट हुन लागेको छ अरे। प्रोटेस्ट एकचोटिको झलकले पुगेन क्या, फेरि एकचोटि झलक देखाउनै पर्ने हामीले। अब फेरि जेनजीहरू रोडमा आउनै पर्ने हो। तपाईँले अब 7 गते गर्छु भन्नुभएको थियो प्रोटेस्ट महेश बस्नेतज्यूले, अब फेरि 12 गते गर्छु वैशाख 12 गते गर्छु भन्नुभएको छ होइन। तपाईँको अब हेरौँ सेनाहरू, सेना त के भन्नु, तपाईँकै पार्टीको मान्छेहरू कति धेरै आउनुहुन्छ। अनि धेरैजनालाई चाहिँ यो कुराले पचिरहेको छैन क्या। अनि सुड्डीहरू झन् अब के भन्ने होइन, सुड्डीहरूको त कुरै नगरौँ। अब उनीहरूलाई लाउन खाना सबै दिइरह जस्तो कुरा गर्दैछन् होइन। अनि अमिषा बहिनीलाई पनि अब सबैजनाले अब सुड्डीहरू अब त्यस्तै सुड्डीहरूले सपोर्ट गरिरहेछन् होइन। अब हाम्रो त त्यस्तो भए भए त हामीले त अब अर्कै तरिकाले ह्यान्डल गर्थ्यौँ होला। अब तपाईँहरूको छोराछोरीले कसरी तपाईँहरूलाई यी गर्छन् थाहा भएन, हामीले त छुट्टै तरिकाले गर्थ्यौँ। त्यस्तो भन्या भए राम्रोमा राम्रो, नराम्रो नराम्रो भन्ने हो कि, बुझ्नुभयो नि। अनि जे भइरहेछ सही भइरहेछ, सबैजना खुसी छन्, दुई चारजना खुसी नभएर केही पनि उखिडिनेवाला छैन होइन। सरकार राम्रै छ, सरकारले राम्रै काम गरेको छ। हामी बेरोजगार बसिरहनु परेको थियो, अब केही अपर्च्युनिटी पाइन्छ कि भनेर बसेका छौँ होइन, केही अपर्च्युनिटी पाएन। अनि चान्स दिने हो कि एकचोटि चान्स दिने, त्यसपछि मात्रै भाउ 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 भुक्ने हो कि।